म चाहिँ छोरो पुऱ्याएर पनि फर्किँदैछु। आज चाहिँ हाम्रोतिर एकदमै धेरै घाम लागिरहेको छ बिहानैदेखि। आजको मौसम चाहिँ पुरै दसैँ आए जस्तै लागिरहेको छ साथीहरू। बिहानैदेखि कति दिनसम्म पानी परिरहेको नि त, अनि आज चाहिँ बल्ल घाम लाग्यो। आमा छोरा अहिले मूल घर जाँदैछौँ।
एकछिन।
आज चाहिँ हाम्रो हजुरबाको तिथि हो नि त, अनि औँसी तिथि, अनि त्यो भएर त्यो घाममा हिँड्नै मन थिएन क्या मलाई त, नगई पनि नहुने।
छाता लिएर हिँडिहाल्छु त। छाता लिएर हिँडिहाल्छु।
कस्तो गनायो। हेर्नु न, यस्तो टन्टलापुर घाम छ। यति धेर घाममा यहाँनिर बाँसको छेल लाग्छ। यता आउन, घाममा नहिँड छोरी, यता आऊ। घाममा नहिँड। मेरो छोरी हिँड्दैछ, मेरो गन्धे छोरो। बस्न यति घाम हुन्छ, बाफ्रे, कसरी बस्छ होला।
अनि हाम्रो
के हामी चाहिँ भित्री गाउँमा आइसक्यौँ साथीहरू। अब चाहिँ आइपुग्न लाग्यो हाम्रो घर। यता घाममा नहिँडेर भनेको छोरी, यता आऊ, यता आऊ, यता आऊ, यहाँ आऊ न। कस्तो चर्को घाम छ। हिँड्नु कस्तो अल्छी लागेको भाइ मलाई त। यो फुल कस्तो दामी। दिदी नमस्कार।
पर खान आएको होइन रहेछ, दोकान आएको रहेछ पैसा लिएर हो। आऊ यता आऊ, ल आऊ, मैले खानु पर्दैन।
हामीले चाहिँ खाइसक्यौँ, खाएर पनि बाहिर बसिरहेछौँ। अघि यस्तो टन्टलापुर घाम लागेको थियो, अहिले चाहिँ पानी पर्न लागिसक्यो फेरि। एकैछिनमा क्या, एकैछिनमा यो दिन त के हुने होला। म चाहिँ घर पनि आइसकेँ। धुमिसक्यो